www.bardiyaonline.com।
आइतबारदेखि पूर्वबाट पनि मनसुन सकिने मौसमविदले जनाएका छन्। पूर्वी क्षेत्रबाट मनसुन आइतबारबाट बाहिरिने र बेलुका मनसुन सकिएको घोषणा गर्ने तयारी गरेको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। गएको वर्षभन्दा यो वर्ष मनसुन 20 दिन लम्बिएको हो। 2 वर्ष अघि सन् 2013मा पनि मनसुन 23 दिन लम्बिएको थियो। यसपालि मनसुन औसत पानी परेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। अरू ठाउँको तुलनामा पूर्वी तराईको विराटनगरमा कम पानी परेको छ। त्यहाँ औसतमा 1500 मिलिमिटर पानी पर्नु पर्नेमा 80% मात्र पानी परेको उहाँले जानकारी दिनुभयो। यस्तै पश्चिमका पोखरा र भैरवामा औसतभन्दा 10% कम पानी परेको छ। आइतबार देशका धेरै ठाउँको मौसम भने सामान्य रहेको छ।
बर्दियाको बबई नगरपालिका 3 पेरहनीमा रहेको दुर्गा जनज्योति प्राथमिक विद्यालयमा विभिन्न देशका विदेशी नागरिकहरू संलग्न बिल्ड अन नेपाल संस्थाको सहयोगमा 3 कोठे भवनको निर्माण हुने भएको छ। बिल्ड अन नेपाल संस्था र स्थानीय समुदायको साझेदारीमा निर्माण हुने भवनको आज विद्यालयमा आयोजित एक कार्यक्रमका बीच बर्दिया क्षेत्र नम्बर 3 का सांसद सन्त कुमार थारूले शिलान्यास गर्नुभएको छ। भवनको शिलान्यास समारोहलाई सम्बोधन गर्दै सांसद थारूले विद्यालयको भवन निर्माणमा रकम अभाव भएमा आफूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। भवन शिलान्यास कार्यक्रममा बगनाहा स्रोत केन्द्रका स्रोत व्यक्ति नन्दाराम अधिकारी, त्रिभुवन माध्यमिक विद्यालय भुरीगाउँका प्रधानाध्यापक किरुलाल थारू, दुर्गा जनज्योति प्राथमिक विद्यालयका प्रधानाध्यापक चन्द्रा रावत लगायतले यसरी विद्यालयमा विदेशी नागरिकहरूले भवन निर्माणमा सहयोग गर्न लागेकोमा धन्यवाद ज्ञापन गर्नुभएको हाम्रा सहकर्मी बलराम उपाध्यायले जनाएका छन्। विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष टीकाराम थारूको सभापतित्वमा सम्पन्न कार्यक्रममा बिल्ड अन नेपालका निर्मला चौधरी एवं अमेरिका, बेलायत, भारत लगायत देशका सहयोगी विदेशी नागरिकहरूको उपस्थित रहेको थियो।
यस वर्षको दशैं समग्रमा हेर्दा बर्दियामा शान्तिपूर्ण भएको जनाइएको छ। अघिल्ला वर्षहरूको तुलनामा यस वर्षको बडा दशैं शान्तिपूर्ण रहेको बर्दिया प्रहरीले जनाएको छ। अन्य समय जस्तै दशैंमा सामान्य घटनाहरू भए पनि अप्रिय घटनाहरू भने नभएको प्रहरी प्रमुख भरत बहादुर बोहराले जानकारी दिनुभयो। चाडपर्वको समयमा हुन सक्ने आपराधिक गतिविधिलाई मध्यनजर गर्दै बर्दिया प्रहरीले अवैध गतिविधि हुन सक्ने विभिन्न ठाउँमा व्यापक रूपमा प्रहरी परिचालन गर्नुका साथै 24 घण्टा गस्ती गरिरहेकाले पनि दशैं शान्तिपूर्ण भएको प्रहरी प्रमुख बोहराले बताउनुभयो।
बर्दिया राष्ट्रिय निकुञ्जको बबई उपत्यकामा चितवनबाट स्थानान्तरण गरिएका गैंडा रमाइरहेको निकुञ्जले जनाएको छ। बबई उपत्यकामा रहेका गैंडालाई कड़ा निगरानी गरिएको छ। बबई उपत्यकाका गैंडा खुसीसाथ रमाइरहेको बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत रमेश थापाले बताउनुभयो। चितवनबाट ल्याइएका गैंडाको निरन्तर निगरानी गरिरहेका छौं। नेपाली सेनाको नेतृत्वमा अर्को अनुगमन टोली दैनिक निगरानीमा खटिएको निकुञ्जले जनाएको छ। गैंडाको घाँटीमा रेडियो कलर जडान गरिएको छ। त्यसमार्फत रेडियो सेटमा जानकारी आउँछ। सोही आधारमा नजिक गएर दैनिक रूपमा फारम भर्ने र प्रोफाइल तयार गर्ने काममा समेत संरक्षण कर्मीहरू दिनरात खटिने गरेका छन्।
विश्व वन्यजन्तु कोष लगायत विभिन्न संघ संस्थाको सहयोगमा गत वर्ष फागुन तेस्रो हप्ता चितवनबाट 5वटा गैंडा स्थानान्तरण गरिएकोमा एउटा गैंडाले झण्डै 4 महिना अघि गत जेठ 9 गते बच्चा जन्माएको छ। यसअघि सन् 2015मा गैंडा अनुगमनमा नेपालमा 605 गैंडा रहेको देखिएका पनि बर्दिया निकुञ्जमा 29वटा गैंडा थिए। स्थानान्तरण र जन्मिएको बच्चा सहित गरी हाल बर्दिया निकुञ्जमा गैंडाको संख्या 35 पुगेको छ। निकुञ्जको सुरक्षामा रहेको नेपाली सेनाको रणशार्दुल गणका सेनाले अहिले सबै गैंडा मोनिटरिङ गरिरहेको छ। रेडियो कलर र VHF जस्ता उच्चतम प्रविधि प्रयोग गरी गैंडा लगायतका वन्यजन्तुको संरक्षणमा नेपाली सेना रात दिन खटिएको गणका गणपति राजेन्द्र पन्तले बताउनुभयो।
गैंडालाई सबैभन्दा बढी मनपर्ने फल जंगलमा पाइने भेल्लरको फल हो। त्यसैले 2000 भेल्लर रोपिएको निकुञ्जले जनाएको छ। गैंडाले मन पराउने भेल्लर दाना 2 ट्र्याक्टर बबई उपत्यकाको जंगलमा छरिएको छ। अहिले सोही क्षेत्रमा गैंडा रमाइरहेका छन्। गैंडाका लागि 12वटा पानी पोखरी समेत निकुञ्जले बनाएको छ। बबई उपत्यकाको चौरमा सोलर पम्पबाट पानी तानेर सिमसार क्षेत्र बनाइएको र विभिन्न क्षेत्रमा घाँसे मैदान बनाएर वासस्थान संरक्षणमा ध्यान दिएको निकुञ्ज प्रमुख थापाले बताउनुभयो।
जान्ने हो भने गरी खाने उपाय धेरै छन्। आफ्नै गाउँमा बसेर आफ्नै चाडपर्वका परिकार खुवाएर सांस्कृतिक नाच देखाएर अनि आफ्नै गाउँका समुदायले संरक्षण गरेको सामुदायिक वनमा वन्यजन्तु देखाएर पनि मनग्गे कमाइन्छ। बर्दियाको सूर्यपटुवा 4 डल्ला गाउँ त्यस्तै उदाहरणीय गाउँ हो।
5 वर्ष यता डल्ला गाउँका बासिन्दाले पर्यटकलाई आफ्नै नाच देखाएर, आफ्नै थारू जातिका परिकारहरू खुवाएर अनि सामुदायिक वनका वन्यजन्तु देखाएर गतिलो आमदानी गरिरहेका छन्। जैविक मार्ग होमस्टे नम्बर 14 की सञ्चालिका चम्पी योगी थारूसँग टाइगर खबरका लागि गरिएको कुराकानी अबको पालोमा।
तपाईँको होमस्टेमा हो बेलायत राजकुमार ह्यारी आएको?
हजुर।
अनि कति भयो तपाईँले होमस्टे सञ्चालन गर्न थालेको?
होमस्टे सञ्चालन गर्न थालेको हाम्रो 2067 फागुन 17 देखि उद्घाटन भएको, त्यही दिनदेखि भोलिपल्टदेखि पाहुना राख्न सुरु।
अनि कतिको सन्तुष्ट हुनुहुन्छ होमस्टे सञ्चालन गरेपछि?
घर खर्च चलाउनको लागि भइरहन्छ।
होमस्टे नहुँदा पहिला के हुन्थ्यो, अहिले के भएको छ?
पहिला होमस्टे नहुँदा त अब हामी कृषक मान्छे, खेती किसानीबाट अब जे हाम्रो खेत तिवामा बेच्ने बेचबिखन हुने अब त्यही मात्रै हुन्थ्यो। वर्षमा एकचोटि बाली बेचबिखन हुने। अनि अब त पाहुना जति पटक आए पनि घर खर्च चलाउनलाई, नुन तेल किन्नलाई नभएको बेलामा पैसा खर्च गराउन सजिलो भइरहेछ, जे हो सन्तुष्टि छ।
67 सालबाट अहिलेसम्म तपाईँको कुन वर्षमा राम्रो आम्दानी भयो?
हजुर। धेरै त यही वर्ष लाग्छ। राजकुमार ह्यारी आएदेखि त पाहुनाको एकदम च्यापाच्याप थियो। अनि अब खेतमा पसेदेखि हामीले भरि लिए छैन।
यो सिजन त सुरु भयो फेरि अहिले होइन?
सिजन सुरु भयो, फेरि पाहुना आउन सुरु गरिसक्यो।
सुरु गरे मान्छेहरू आउँछन् यहाँ राजकुमार बसेको यही घर हो भनेर सोध्छन्।
सोध्छन्।
होमस्टे सञ्चालन गरेदेखि नेपालका कलाकार, विदेशी कलाकारहरू, त्यस्ता प्रख्यात मान्छेहरू को को आए थाहा पाउनु भएको छ?
अब पहिला सुरुमा होमस्टे उद्घाटन गर्दाखेरिमा मिस नेपाल आउनुभयो, अनि राजेश हमाल पनि आउनुभयो। एकचोटि दन्त विशेषज्ञ डाक्टर आउनुभएको थियो, त्यो बेला पनि मिस नेपाल आउनुभयो रहेछ, बेलायतको राजकुमार आउनुभयो रहेछ।
पहिलासम्म थाहा पाउनु भएको थिएन? लाग्नु भएको छ भने थाहा पाउनु भएको थियो कि आएपछि थाहा पाउनु भयो?
2-3 दिन अगाडि नै सुरु भएको थियो।
यहाँ तपाईँको जैविक मार्ग होमस्टे डल्ला गाउँमा त्यस्तो के सुविधा छ र मान्छेहरू किन आउने
अब हाम्रो जंगलमा सामुदायिक सेवामा मध्यवटीमा जोडिएको छ। यता बाटोदेखि पूर्व शिव पर्छ, पश्चिम मध्यवटी पर्छ। त्यो मध्यवटीसँग बर्दिया राष्ट्रिय निकुञ्ज पनि जोडिएको छ। शिवतिर घोलमुहान छ, एक सिंगे गैंडा पाइन्छ।
देख्न पाइन्छ
हजुर, मजाले देख्न पाइन्छ। अनि कहिलेकाहीँ पाटेबाघ पनि देख्न पाइन्छ। चितल हुन्छ, मयूर हुन्छ, वनकुखुरा हुन्छ। हेर्नलाई पनि आउनुहुन्छ पाहुनाहरू।
त्यो हेर्नका लागि?
हजुर।
अनि खानपान के छ तपाईँहरूको यो होमस्टेमा, के खान पाइन्छ?
खानपान हाम्रो अब लोकल, यहाँ पेय पदार्थ लोकल हुन्छ, अर्ग्यानिक तरकारी खान पाउँछ। 4 थरीको नाच छ।
नाच पनि छ होइन? के के नाच देखाउनुहुन्छ यहाँ?
हजुर
आफ्नो थारू संस्कृतिको नाच होला है, के के नाच हुन्छ?
हजुर। सखिया छ, झुम्रा छ, स्टिक डान्स अनि छोक्रा, 4 थरी छ।
अनि यो खानपानमा तपाईँहरूको थारू परिकारहरू के के खान पाइन्छ नि?
खरिया फुलौरी, मासुको खरिया बनाउँछौँ, अनि त्यो बेसनको फुलौरी, ढिक्री, अनन्दीको भात उसिनेर पनि बनाउँछौँ बफाएर, अनन्दीको झोल पनि हुन्छ। झिङ्गे माछा अब नजिकै हाम्रो खौरा खोला छ, माछा पाइन्छ। लोकल कुखुरा, हाम्रो गाउँमा त लोकल कुखुरा धेरै जसो अब बाहिरैबाट ल्याउनु पर्छ।
अहिले त पुगिरहेको छैन होइन?
हजुर,
यो कति घर छ तपाईँको गाउँमा?
100 भन्दा बढी छ।
तर लोकल कुखुरा पाउन पहिला पहिला पाइन्थ्यो, अहिले चाहिँ
पहिला पहिला पाइन्थ्यो, अहिले चाहिँ पाहुना अब सबैले लोकल खाना पाइन्छ भनेर आउनुहुन्छ पाहुनाहरू। अब सधैँभरि गाउँमै कहाँ हुन्छ, पुग्दैन, अब बाहिरबाट पनि ल्याउनु पर्छ।
यहाँ आउने जति पनि पर्यटकहरू हुनुहुन्छ नि, कुन कुन ठाउँबाट आउनुहुन्छ के थाहा पाउनु भएको छ?
धेरै जस्तो त आफ्नै स्वदेशी नै आउनुहुन्छ, तर इन्डियाको पनि आउँछ, बाहिर देशको पनि आउँछ, बाहिर देशको।
अनि विदेशीहरू आए भने के रमाइलो मान्छन् यहाँ?
अब हाम्रो संरक्षित वन नजिकै हेर्न पाइन्छ, नजिकै हात्ती सहर छ, आफ्नो वनको भित्रको पनि वनहेरहरूले हेर्नलाई जानुहुन्छ। अब यहाँ लोकल खाना पनि खान पाउनुहुन्छ।
तपाईँले होमस्टे सञ्चालन गरेदेखि यो गाउँका युवाहरू बाहिरतिर जाने क्रम रोकिएको छ भन्ने सुनिन्छ हो?
हजुर, बाहिर अब गएको छैन त्यो। पहिला त इन्डिया कमाउन जान्थ्यो, अब त गएको छैन।
डल्ला होमस्टे गाउँ घुम्न के भन्न चाहनुहुन्छ?
हाम्रो डल्ला होमस्टेमा आउनु, अर्ग्यानिक तरकारी खान पाउनुहुन्छ, अनि अब लोकल कुखुरा खानु पाउनुहुन्छ, हाम्रो कल्चर अनुसार खाना पाउनुहुन्छ, डान्स हेर्न पाउनुहुन्छ, गैंडा हेर्न पाउनुहुन्छ, बाघ हेर्न पाउनुहुन्छ।
नेपालमा देखा परेको स्क्रब टाइफस रोगका बारेमा बर्दियाका स्वास्थ्य कर्मीहरू अन्जान देखिएका छन्। पछिल्लो समय नेपालका विभिन्न जिल्लामा देखा परेको स्क्रब टाइफस रोग बर्दिया जिल्लामा देखा परिसक्दा समेत जिल्लाका स्वास्थ्य कर्मीहरूले तालिम नपाउँदा रोगकै बारेमा अनभिज्ञ बनेका हुन्। भर्खरै मात्र जिल्लामा देखा परेको स्क्रब टाइफस रोगका बारेमा जिल्लामा कार्यरत स्वास्थ्य कर्मीहरू अनभिज्ञ रहेको जिल्ला जनस्वास्थ्य कार्यालय बर्दियाका जनस्वास्थ्य निरीक्षक सुनिल पाण्डेले बताउनुभयो। यो रोगका बारेमा कुनै पनि स्वास्थ्य कर्मीले तालिम नपाउँदा समस्या परेको उहाँले बताउनुभयो। नेपालगंज स्थित नर्सिङ होममा ल्याब परीक्षण गर्दा खैरी चन्दनपुर गाउँ विकास समितिका 3 जना व्यक्तिमा स्क्रब टाइफस पोजिटिभ देखिएको छ।
गत वर्ष बर्दियाको ओराली बजारको खाता क्षेत्रमा एकजनामा यो रोग देखिएको थियो। मुसाको कानमा बस्ने माइटको माध्यमबाट मानिसमा सर्ने यो रोग ल्याब मार्फत एन्टिजिन एन्टिबडी परीक्षण गर्दा 3 जना व्यक्तिमा देखिएको हो। पाण्डेका अनुसार स्क्रब टाइफस प्रभावित बिरामीहरूमा ज्वरो आउने, छालामुनि रगत जम्ने, फियो सुन्निने, बान्ता हुने, छटपटाउने लगायत बेहोस हुने जस्ता लक्षणहरू देखिने गरेको पाइन्छ। समयमै रोगको पहिचान गरी उपचार गरेमा रोग निको हुने भन्दै जिल्लाका स्वास्थ्य कर्मीहरूलाई यथाशीघ्र तालिम दिनुपर्ने उहाँले बताउनुभयो। मुसाको कानमा बस्ने एक प्रकारको सूक्ष्म किरा माइट झारपातमा सर्ने र त्यसले टोकेपछि ओरेन्सिया सुसुगामोसी नामक जीवाणु मानिसको शरीरमा प्रवेश गरेपछि स्क्रब टाइफस सर्ने चिकित्सकको भनाइ छ। यसको जीवाणु मानिसको शरीरमा प्रवेश गरेको 5 देखि 20 दिनमा लक्षण देखा पर्ने बताइएको छ। जिल्ला अस्पताल बर्दियामा स्क्रब टाइफस परीक्षणका लागि प्रयोगशालामा किट सामग्री उपलब्ध नहुँदा समस्या भएको जिल्ला अस्पताल बर्दियाका निमित्त प्रमुख डाक्टर रञ्जन थपलियाले बताउनुभयो। लक्षण थाहा पाए पनि ल्याब परीक्षणमा समस्या रहेको र जिल्लामा स्क्रब टाइफस रोगका बिरामी देखा परिसक्दा समेत विभागबाट सतर्कता सम्बन्धी कुनै निर्देशन नआएको निमित्त प्रमुख थपलियाले बताउनुभयो। स्क्रब टाइफस रोगको उपचारको लागि जिल्ला अस्पताल बर्दियामा कुनै तयारी नै नभएको उहाँ बताउनुहुन्छ। बिरामीहरू देखा परेपछि अब स्वास्थ्य कर्मीहरूलाई रोगको बारेमा अभिमुखीकरण दिन जरुरी भइसकेको थपलियाले बताउनुभयो।
बाँकेको स्थानीय खोलामा आएको बाढी खेतमा पस्दा धान बालीमा नोक्सानी भएको छ। बाढी खेतमा पसी काटेको धान बगाएको र डुबाएकाले धान बालीमा ठूलो नोक्सानी परेको बाँकेका किसानहरूले बताएका छन्। बाँकेको बागेश्वरी 7 यी गाउँका किसान वीरबहादुर विशीले पेडारी खोलामा नवमीका दिन आएको बाढी खेतमा पस्दा काटेको धान बाली नोक्सानी भएको बताउनुभयो। पेडारी खोलामा बाढी आयो, काटेर सुकाएको धान मध्ये अधिकांश खोलाले बगायो, अधिकांश बाढीले डुबाएर काम नलाग्ने भएको छ उहाँले भन्नुभयो। त्यस्तै बागेश्वरी 9 भण्डारियामा पनि किरण नालामा आएको बाढीले धान बाली नोक्सानी भएको छ। असोज सकिन लाग्दा पनि पानी परेकाले धान भित्र्याउन समस्या परेको किसानहरूले गुनासो गरेका छन्। किसानहरूले बाढीले धान बालीमा नोक्सान भएको बताइरहँदा जिल्ला कृषि विकास कार्यालय बाँकेका कृषि प्रचार प्रसार अधिकृत धनबहादुर पुनले भने क्षतिको विवरण कार्यालयमा नआएको बताउनुभयो।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।